हरे कृष्ण प्रभुजी।
हरे कृष्ण।
आरामै हुनुहुन्छ?
हजुर।
प्रभुजी, म आज यसरी हजुरसँग बोलिरहेको छु, कस्तो धेरै जिज्ञासा मलाई आउँछ कि किनभने म यस्तो हेर्छु इस्कोन इटहरीमा सबैभन्दा बढी प्रोग्राम हुन्छ, वर्षैपछि 4वटा 5वटा। रिसेन्टली हाम्रो इनरवामा इटहरीकै नेतृत्वमा प्रोग्राम अहिले फर्स्ट जगन्नाथ रथयात्रा सम्पन्न भयो। र यो यस्ता ठुला ठुला प्रोग्राम किन गर्नुहुन्छ?
हरे कृष्ण। त आध्यात्मिक जगतमा गोलोक वृन्दावनमा हरेक दिन नै फेस्टिभलहरू हुन्छन्। त्यस्तै श्रील प्रभुपादले यो जो कृष्ण भावनामृत आन्दोलन यहाँ सूत्रपात गर्नुभयो यही आध्यात्मिक जगतको झलक देखाउनको लागि, त्यसबाट अन्य पनि थुप्रै फाइदाहरू हुन्छन् कि धेरै भक्तहरू भक्तिमय कार्यमा सहभागिता जनाउन पाउनुहुन्छ र आफ्नो त्यसमा आफूलाई व्यस्तता राख्न पाउनुहुन्छ। भगवद् गीतामा भगवान् बताउनुहुन्छ, हेतु सर्वाणि कर्माणि मयि सन्न्यास मत्परा, जसले आफ्ना जीवनका सबै क्रियाकलापहरू ममा समर्पित गरेर कार्य गर्छ त्यस्तो व्यक्तिको लागि म तुरुन्तै उद्धारक बनेर आउँछु भन्नुहुन्छ। त यी नै प्रयोजन श्रील प्रभुपादले दिनुभयो, हामी त्यसलाई नै अनुसरण गरिरहेका छौँ। त्यसैले यति धेरै कार्यक्रमहरू हुन्छन्।
र प्रोग्रामहरू जुन गर्नुहुन्छ होइन, प्रोग्राम अहिले सक्सेसफुली पनि रन भइरहेको छ, रिसेन्टली हाम्रो भइसक्यो। अब नेक्स्ट के छ? अब अहिले नेक्स्ट हाम्रो कहिले हुन्छ, के हुन्छ?
अब चाहिँ एकदम इटहरीको लागि र अन्य क्षेत्रका भक्तहरूको लागि पनि एउटा एकदमै स्पेसल कार्यक्रम हुँदैछ। यही वैशाख 31 गते, जेठ 1 र 2 गते 3 दिवसीय श्रवण कीर्तन शिविर हुन गइरहेको छ। त यसमा चाहिँ हाम्रो वैदिक सनातन धर्मको जो वैदिक जो संस्कृति छ यसलाई संरक्षण गर्नको लागि कृषि र गुरुकुलको माध्यमले इस्कोनमा जो सेवा गरिरहनु भएको छ श्रीमान सव्यसाची प्रभु आउनुहुँदैछ। उहाँको जो प्रमुख भूमिका यस कार्यक्रममा रहनेछ। उहाँले आफूले यत्रो लामो समयदेखि जो दिइराख्नु भएको छ र उहाँ पेसाले एमबिबिएस हुनुहुन्थ्यो, त्यो सबै छोडेर उहाँले यसमा आफ्नो जीवन समर्पण गर्नुभएको छ। उहाँका थुप्रै अनुभवहरू र उहाँका एकदमै बुद्धिमत्तापूर्ण जो भगवद् गीता र भागवतमका जो रहस्यहरू प्रकट गर्नुहुन्छ उहाँबाट हामी सुन्न पाउँछौँ। श्रवण कीर्तन क्याम्पमा यो हुँदैछ।
अनि श्रवण कीर्तन क्याम्प जुन हाम्रो वैशाख 31 गते, जेठ 1 गते, 2 गते हुँदैछ, यसमा चाहिँ के के हुन्छ? जस्तै यो 3 दिनमा हुन्छ नि, 3 डेज त लामो दिन बोरिङ हुन्छ, के के हुन्छ यसमा चाहिँ?
त हजुरले यदि भाग लिनुभएको छैन भने हामीले यस्ता थुप्रै शिविरहरूमा भाग लिएका छौँ, कोही पनि एकजना पनि त्यस्तो बोरिङ हुँदैन। प्रहलाद महाराजले जो 9वटा विधिहरू बताउनु भयो, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम, यो सबैको प्र्याक्टिकल यहाँ हामीले श्रवण कीर्तन क्याम्पमा देख्न पाउँछौँ। सुन्ने, कीर्तन गर्ने, त्यो कुरालाई स्मरण गर्ने, त यो सबैको व्यावहारिक यो प्रस्तुतिकरण हुनेछ श्रवण कीर्तन क्याम्प।
इन्ट्रेस्टिङ। जस्तै श्रवण कीर्तन क्याम्प 3 दिनको हुन्छ होइन, प्रहलाद महाराजले भने जस्तै हरेक एक्टिभिटिजहरू हुन्छ होइन, हामीलाई बोरिङ हुँदैन। यो श्रवण कीर्तन क्याम्पले जस्तै म युथ हो, म स्टुडेन्ट हो भने यसले मलाई कसरी फाइदा गर्छ? ल सँगसँगै ल यदि मैले मेरो मातापितालाई ल्याएँ भने यसले चाहिँ मेरो मातापितालाई कस्तो फाइदा गर्छ?
श्रवण कीर्तन शिविरमा न्यू कमर्सको लागि पनि पुराना भक्तहरूको लागि पनि उत्तिकै फाइदाजनक छ। नयाँ आउनेहरूको लागि फाइदा कस्तो हुन्छ भने पुरानो भक्तहरूको साथमा उसको पनि जो आध्यात्मिक प्रगति एकदम छिटो हुन्छ। हजुरहरूलाई थाहा छ कि नेपालका केही ऋतुहरूमा पन्छीहरूको ठुलो झुन्ड उडेर अन्य देशहरूमा जान्छन्, तर त्यो ग्रुपमा साना साना पन्छीहरू जो पखेटाहरू पूर्ण रूपले विकसित भइसकेका हुँदैनन् तिनीहरू पनि उडेर जान्छन्। हालाकि उनीहरू त्यत्रो लामो उडान भर्नको लागि उनीहरूको शक्ति सामर्थ्य हुँदैन, तर उनीहरू पनि ठुला पन्छीहरूको बिचमा आफ्नो थोरै थोरै पङ्खा फटफटाउँदै फेरि एउटातिर टाँसिँदै फेरि अर्कोतिर टाँसिँदै यसरी उडेर उनीहरू त्यो गन्तव्यमा पुग्छन्। त्यसै गरी नयाँ भक्तहरूले पुराना भक्तहरूको अनुभव, ज्ञान, एसोसिएसन है त 3 दिनसम्म 300-400 जना भक्तहरूसँग सँगै बसेर यो नयाँ भक्तहरूको लागि फाइदा हुन्छ भने पुराना भक्तहरूको लागि यो आध्यात्मिक पोषण हो। यस्ता कार्यक्रमहरूले उहाँहरूलाई पोषण मिल्छ। त यसबाट उहाँहरूलाई धेरै लाभ हुन्छ।
हामीले यो प्रोग्राम लियौँ होइन, प्रोग्राममा लेक्चर्सहरू धेरै हुन्छ होला होइन, प्रसाद हुन्छ, विभिन्न कुरा एक्टिभिटिजहरू पनि हुन्छ। मैले यो क्लास लिइसकेपछि मेरो मनमा धेरै प्रश्न आउन सक्छ त्यति बेला होइन, अथवा मेरो पर्सनल पनि केही प्रब्लम हुनसक्छ कि त्यो मैले श्रवण कीर्तन क्याम्प एटेन्ड गरेँ भने म जस्तो युथको प्रब्लम मतलब कुन हदसम्म सल्भ हुनसक्छ त?
र खास गरी चर्चा भगवद् गीता र श्रीमद् भागवतमबाट हुनेछन्। त्यसैले श्रीमद् भागवतम र भगवद् गीता भनेको सबै प्रश्न र सबै समस्याको समाधान त्यसमा पाइन्छ। वर्तमान समाजमा हामीले देखिरहेका छौँ कैयौँ समस्याहरू छन्। युवाहरू छोडिदिनु, सानो बच्चैदेखि नै उनीहरूलाई समस्या हुन्छ होइन। जस्तै मातापिताहरूलाई बच्चाको लागि दिन समय हुँदैन, त बच्चाहरू केवल मोबाइल गेममा यत्तिकै यत्तिकै हुँदै हुँदै उनीहरू ठुलो हुन्छन्। युवा अवस्था फेरि उनीहरूलाई केही मार्गनिर्देशन गर्ने हुँदैन, उनीहरू आफ्नो स्वभाव के हो, आफ्नो गर्नुपर्ने ड्युटी के हो केही पनि थाहा हुँदैन। केवल सोसल मिडियाले डोर्याएको भरमा उनीहरू यसरी हिँडिरहेका हुन्छन्। तर वास्तविक शास्त्रमा वर्णाश्रम व्यवस्था अनुसार ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, फेरि ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास, त यो वर्णाश्रम व्यवस्था कति वैज्ञानिक थियो, यसले कसरी सबैलाई मद्दत गरेको थियो, त यो सबैको लागि, बच्चाहरूको लागि त्यति प्रभावकारी छ। उनीहरूलाई संस्कारदेखि लिएर सबै कुरा सिकाउनको लागि। युवा अवस्थामा जो अहिलेको समस्यामा होइन कैयौँ समस्या, ड्रग्स एडिक्सन भयो, फेरि अन्य कैयौँ समस्याहरू छन्, अहिले डिप्रेसन त्यो समस्या हो। यी सबै समस्याहरूको यो व्यावहारिक सोल्युसन भनेको भगवद् गीता र भागवतमा छ। त यसले सबैलाई अवश्य नै फाइदा गर्छ। र श्रील प्रभुपादले जो इस्कोनको स्थापना गर्नुभयो त्यति 1970को दशकमै 10,000 युवाहरू श्रील प्रभुपादको आन्दोलनमा कोही पनि बुढाबुढीहरू थिएन, त उहाँहरूलाई फाइदा भएको थियो। अहिले पनि हजुरले हेर्नुहुन्छ भने अन्य जो धार्मिक संस्थानको तुलनामा इस्कोनमा युवाहरू नै बढी आउने गर्छन्। त्यसैले उहाँहरूको यो सबै जो समस्या छ यसको पनि समाधान हुनेछ। र कुशल वैद्यले त्यो बिरामीको हेरेर नै उसका जो लक्षण हेरेर उसलाई मेडिसिन दिन सक्छ। त्यसै गरी जो हाम्रो कार्यक्रमको जो वक्ता हुनुहुन्छ श्रीमान सव्यसाची प्रभुजी, जसमा भगवद् गीतामा सव्यसाची शब्दको अर्थ भनेको एकदम कुशलतापूर्वक बाण चलाउन सक्ने व्यक्ति। त्यसै गरी जो हजुरहरू जस्तो युवाहरूको जो समस्या छ यो समस्याको समाधान उहाँको त्यो ज्ञानरूपी बाणले यो संशयहरू नष्ट गराउनुहुनेछ, यसमा हामी एकदम विश्वस्त छौँ।
एकदम एकदम प्रभुजी, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो इटहरीमा यस्ता विभिन्न प्रब्लम्सहरू छ होइन, जुन प्रब्लममा चाहिँ युथहरू अहिले झन् झन् फसिरहेको छ र त्यहाँबाट निस्किने बाटो पाइरहेको छैन। र मलाई आशा छ जुन यो प्रोग्राम छ हाम्रो 3 डेजको, त्यो 3 डेजको प्रोग्राममा यदि स्कुल, कलेज अथवा यो वरिपरिका युथ्सहरू यो प्रोग्राममा एक्टिभली पार्टिसिपेट भयो भने चाहिँ मलाई लाग्छ धेरै प्रब्लमहरू सल्भ हुन्छ, धेरै कुरामा क्ल्यारिटी पाउँछन् होइन, बुक्सहरू हेर्न पाउनुहुन्छ अथवा पर्सनल कन्सल्टेसन पनि पाउन सक्नुहुन्छ। हामी इस्कन इटहरीलाई एकदमै thank you भन्न चाहन्छु। र अब प्रोग्राम कसरी हुन्छ होइन, र प्रोग्राममा कसरी जोइन हुने, रेजिस्ट्रेसन के प्रोसेस हो त्यो पनि थोरै बताइदिनुहोस् न।
समस्या भन्नुभयो इटहरीको मात्रै होइन, संसारभरि नै समस्या छन्। यहाँ तपाईँ छोडेर जानुहुन्छ विकसित कन्ट्रीमा, त्यहाँभन्दा बढी समस्या छन्। हिजो भर्खरै म एउटा प्रवचन सुनिरहेको थिएँ, अनि त्यहाँ चाहिँ भन्नु 25-26 वर्षको यो केटा हो, अनि यो चाहिँ यसको मेन्टल डिसअर्डर भइरहेछ भनेर कसैले सोध्यो, त उहाँले भन्नुभयो होइन यो त यो एजमा यो हुनु नर्मल हो भने, भनेपछि त्यो समस्या अहिले त्यहाँको लागि नर्मल हुँदै गइरहेको छ। त स्कुल कलेजको जो शिक्षा छ यो केवल हामीलाई शारीरिक लेभलमा मात्रै ल्याउँछ, खासमा यसको केही जरुरी नै छैन स्कुल कलेजको। अलिक मूर्खतापूर्ण शिक्षा छ। हेर्नुहोस्, अब तपाईँ त्यही एग्रिकल्चर आफ्नो बुबा हजुरबाबाट सिकिराख्नु भएको थियो, अब अहिले त्यही एग्रिकल्चरको लागि तपाईँलाई एग्रिकल्चर इन्जिनियर पढ्नु पऱ्यो, अनि टाई सुट लगाएर गएर अनि खेतमा धान रोप्न, यति इन्चमा यो रोप्ने, यति इन्चमा यो, तर यो त हामी आफ्नो पूर्वजहरू नै सिक्न सक्थ्यौँ। तर त्यसैले भगवद् गीतामा भनेको पूर्वै पूर्वतरम कृतम, पूर्वजहरूले जसरी गरे त्यसलाई नै रिपिट गर्ने हो, नयाँ केही आवश्यकता छैन। त यो आधुनिक शिक्षा भनेको तपाईँको फ्याक्ट्री, यो फिल्म इन्डस्ट्रिज, फेसन इन्डस्ट्रिज, होटलहरू, यसको लागि एउटा स्लेब बनाउने मात्रै हो।
वास्तविक एजुकेसन भनेकै भगवद् गीता र भागवतम हो। यसले नै सबै समस्याको समाधान गर्छ। त्यसैले यो कार्यक्रममा हामी सबै युवाहरूलाई, स्कुल कलेजको युवाहरूलाई हामी निमन्त्रणा गर्छौँ। यसमा हजुरले व्यावहारिक सिक्न सक्नुहुन्छ, यो तपाईँको जीवनलाई काम लाग्छ। र यदि कसैले शरीरको लागि मात्रै ज्ञान लियो भने त्यो ठुलो कुरा होइन। शरीरलाई के आहार, निन्द्रा, भय, मैथुन, यो चारवटा कार्य हुन्छ। तर यो शरीरलाई पनि चलाउने, शरीरमा चेतना प्रवाह गर्ने जो आत्मा, आत्मसाक्षात्कार, भगवत साक्षात्कार, यो ज्ञान हजुरले पाउनुहुन्छ। फेरि हजुरले जो स्कुल कलेजमा पढ्नु हुँदैछ यो ज्ञानको पनि प्रयोग आध्यात्मिक दृष्टिकोणबाट गर्नुभयो भने हजुरलाई केही बेनिफिट अवश्य हुनेछन्। यसको लागि यो 3 दिनको कार्यक्रममा हामीले कुनै प्रकारको फी राखेका छैनौँ। र हजुरको रजिस्ट्रेसन अनिवार्य छ, त उहाँहरूले रजिस्ट्रेसन अनिवार्य गर्नुपर्ने हुन्छ। आवास र प्रसादको व्यवस्था रहनेछ र इच्छाले कसैले डोनेसन दिन सक्नुहुन्छ।
ओके प्रभुजी, हजुरलाई एकदमै धेरै धेरै धन्यवाद समयको लागि। म पनि यो प्रोग्राममा पार्टिसिपेट हुन्छु, 3 दिनै बस्ने गरी आउँछु प्रोग्राममा। एकदमै मेरो मनभित्र पनि धेरै अनेक जिज्ञासा छ। मलाई आशा छ यो प्रोग्रामबाट चाहिँ मेरो साथसाथै जति पनि आउँदै हुनुहुन्छ भक्तहरू, श्रद्धालुहरू र युथहरू स्पेसली, उहाँहरूको पनि समस्याको समाधान यसबाट हुनेछ। हरे कृष्ण।
अवश्य अवश्य। हरे कृष्ण।
हरे कृष्ण।
श्रील प्रभुपाद की जय, राधा गोपीनाथ भगवान की जय।
जय जय।